आमामा आमामा, ल बवाल बवाल यार, गइदियो गइदियो। आमामामा, ल आयो है, हाम्रो सोल्टीले हान्नु लाग्नु भएको छ है। ओम आमामा, खतरा नि हो। भेडा कसरी पुग्यो? हाम्रो बडाबाबुको गफ सुन्दैछ भाइहरूले। घाम पनि डुब्नु लाग्यो, पौडी सौडी खेलिसक्यो। भेडा आनन्दले चरिरहेको छ यता। कहाँ मजाले चरेको अरे भेडा चाहिँ। आइज आइज, भेडा गोठाला चाहिँ यहीँ छ है।
आज चाहिँ हामी टक्क पौडी खेल्न गएको, गर्मी छ, घाम लागेर धेरै दिनपछि घाम हेर्न पाइयो। अनि भाइहरू छ दुईजना, ल भाइहरूलाई पनि म स्वागत गर्छु। भाइहरू बसौँ न एकछिन, यस्तो गर्मी भएकोले टक्क देखाइदिउँ भ्युवर्सहरूलाई। अब चिल, हामी कहाँ जाँदैछौँ भने बेङ्कुवा खोलामा चाहिँ टक्क गएर स्विमिङ हान्ने होइन, चिसो हानिदिने, त्यही हो।
लालाक्लोले बेङ्क्वा गर्मी भएको अवसरमा चिसो लगेर क्या।
अनि हजुरहरू को को हुनुहुन्छ नयाँ नयाँ जतिले सब्सक्राइब गर्नु होला च्यानललाई। अब हामी 100K हान्नुपर्छ त भनेको, तर भ्लग एकदम ढिलो भइरहेको छ, मौसम खुलेको छैन नि त होइन केटा हो, त्यही हो। अब मौसम खुल्छ, भ्लग आउँछ। यहाँनिर तल छ है खोला, यहाँ तल अब हामी सिधै रोटेट गरेर माथिबाट निस्किने।
काम चलिरहेछ।
यस्तो बबाल झर्ना छ हाम्रो चाहिँ बाटैमा, खोला जाने बाटोमा यस्तो झर्ना हो भनेपछि। अनि गर्मी भइसक्यो यार। यता पनि छ दह चाहिँ, तर यहाँ अलिक सानै भएकोले हामी चाहिँ माथि जाँदैछौँ है ठुलो दहमा। ओ कस्तो खाले पुतली हो यो। यहाँ पनि दह चाहिँ दामी छ जोस्,
तर अलि होचो छ धेरै नै हो।
हामी जाने चाहिँ अलि माथितिर हो होइन, त्यहाँ पुगेपछि म देखाउँछु। यस बवाल छ, प्रायः हामी त्यहीँ खेल्छौँ नि त। आमामामा उज्यालो भएर धेरै दिनपछि घाम लागेर है। उफ आमामा हप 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 भइसक्यो गर्मीले। दुईजना भाइ पनि त्यस्तै भइरहेको छ गर्मीले। गर्मी कतिको बढ्यो गोविन्द भाइ?
एकदम यो गर्मी भन्ने कुरो अहिले थोरै बढेको छ, खतरा बढिरहेको छ, घरमा बस्न नसक्ने स्थिति छ नि।
गर्मी खतरा बढ्यो है। दुईजना एकदम स्विमिङको लागि हो खोला आउँदैछौँ।
त्यही भएर हामी स्विमिङको लागि आज खोला आएको छौँ।
ओ my, ल यस्तो गर्मी भएर यार,
पसिना चुहिसक्यो मेरो।
अनि पसिना चाहिँ सक्यो र। ए पसिना त आम्मा हो यार। ल जाने हो, सुई सुई गरेर अब खेलौँ न, यस्तो गर्मी भइसक्यो यार।
को हो त्यो मजा
आया ओ कङ्काल भाँसिएछ नि त खुट्टामा त गङ्गटाको। ल क्युट क्युट भेडाहरू अस्ति सानो सानो थियो, ठुल्ठुलो भइसक्यो त, मस्त चरिराखेको छ। पुगिहाल्यो अब, धेरै छैन। हान्छ क्या हो, साँडो छ एउटा। आमा कत्रो सिङ हो, यताबाट आउँछ क्या भेडाहरू यहाँ। फाइनल्ली आइपुग्यो हामी स्विमिङ गर्ने ठाउँ। भाइ त रेडी भइगयो त, यहीँ हो हामी स्विमिङ गर्ने चाहिँ होइन। यस्तो छ भाइ, हानिदिइहाल्ने हो, गर्मी भएर आम्मामा।
हान्ने हो बिस्तारी अब
चिसो चाहिँ पानीमा डुबाएर राख्नुपर्छ, हान्ने होइन।
एकदम मजाले पसिना आएर।
प्याक्स देखाइदेऊ नि त एकचोटि। आमामा यार बबाल यार, चिसो डुबाएर राख्नुपर्छ यहाँनिर।
ढुङ्गाले पनि थिचिदिउँ न टक्क। यसलाई चाहिँ नेचुरल फ्रिज जस्तै हुन्छ नि त, अहिले चिसो खानु पाइन्छ। यसरी राखिदिइराखौँ। ओ के हो यार, ओइ आ ओ अरे अरे प्याक्स होस्, खतरा छ केटोको सिक्स प्याक्स। हाम्रो सोल्टीले हान्नु लाग्नु भएको छ है। ओम आमामा खतरा नि हो। यता फेरि माल्दै जाँदैछ, गइदियो गइदियो। आमामामा ल खतरा खतरा, यस्तो चिल यार। ओइ ओइ पुरै ढेँडो बाँदर जस्तो भएर नि
यो चाहिँ छेउमा यस्तो गहिरो।
गएर त्यहाँ कति गरेछ देखाउ पर गर। डुब त हौ त्यहाँ, डुबेर डुब उँधो डुब न, कति गहिरो छ। गोविन्द जाउ डुबेर देखाइदेऊ भाइ। ल आयो है। स्विमिङ खतरा हान्छ केटाहरूले जे यार। आमामा अँ हौ त उँधो जाउ त कति गहिरो छ। आमामामा पुरै डुबायो नि त अनि। बाफ्रे सोल्टीले हान्दै हान्दै सबले हान्यो यार। मेरो पालो कतिखेर हौ केटा हो। केटाहरूले बब्बाल हानिसक्यो है। ल ओ आज ट्राइपोड ल्याइन कि त्यही भएर अलिक बिजी भयो कि, नत्र भने ल चिल छ चिल। ट्राई गर्दैछ है, बल्ल बल्ल घुमेको घुमेकै भइसक्यो। अठ अठ बिस्तारी।
फेरि तपाईँ झर्नुहुन्छ है, फोन राख्न
ए यस्तो हुँदैछ यहाँ काम।
अलिक ल्याउनु पर्छ क्या।
बिस्तारै अडिन सक्छौ?
हजुर
अर्कोले हानेको नि अब आँटै आएन फेरि यार।
यहाँ आउनु यहाँ
धेरै चाहिँ मलाई नतान है फेरि, बल धेरै लगाएर चाहिँ हातमा देऊ, हातमा आउँछ धेरै।
होइन खुट्टाबाट
उल्टी हान्न पनि यस्तो गाह्रो छ नि त हौ, अनि यार समस्या छ। बिस्तारै है माइला, प्याक्स देखाइदेऊ न पहिला।
त्यस्तै छ नि, के गर्नु यार,
हो
हानिदियो।
आमामा आमामा ल बवाल बवाल यार, खतरा हान्ने भाइले।
गहिरो होला त्यहाँ त।
गहिरो छ हजुर, साङ्गे दाइ ठ्याक्कै भएकोमा त गहिरो छ हौ, दुई मान्छे बराबरी छ हौ ठ्याक्कै, भेट्दै भेट्दैन उँधो। हामी चाहिँ चिसो खाँदै मेमे पनि आउनु भएको छ आज चाहिँ खोलामा।
त्यहाँ खिच्नु हुँदैन।
हामी चाहिँ खोलामा आज पौडी खेल्न आएको होइन। तल यस्तो यस्तो ठाउँ छ। हामी चाहिँ
गाडो भइहाल्छ यार, यस्तो तातेर आयो पौडी खेल्नु पनि, पानी ओभर चिल छ क्या खोलाको। भेडा कसरी पुग्यो?
भेडा चाहिँ यस्तो ठाउँमा भिरमा
एउटा त गहिरो
भेडाहरू आमा माथि पुगेर यार, कहाँबाट तलबाट आएको रहेछ हाम्रो उहाँको भेडा चाहिँ।
फर्काइदिउँ मेमे भेडा आउँछ।
होइन चर्नु गएको होला, चर्नु गएको होला। यो दह त पहिला ठुलो थियो होला।
ठुलो यो सबै
यो दहको कहानी भन्नुहुन्छ उहाँले।
यहाँ अब घर जत्रो जत्रो ढुङ्गा त अनि यहाँ बसेको कता लग्यो लग्यो।
ए दह गहिरो थियो यो दह है पहिला,
गहिरो थियो,
धेरै गहिरो थियो अरे दह यो पहिला हाम्रो।
चौधा थियो।
यो वारीपारी एउटै थियो भन्छ नि त ठुलो यहाँनिर, अनि यो चाहिँ पछि चाहिँ सानो भएको क्या दह चाहिँ, खासमा चाहिँ पहिला चाहिँ ठुलो थियो है। अर्को त्यहाँ क्यामेराम्यान जाँदैछ भेडाको भ्लग भिडियो गर्नु। ओए त्यसकै जम्ल्या पाठा हो या त्यसकै?
एकछिन बस्दैन।
ए जम्ल्या पाठा रहेछ यार, डाँडा डाँडा कुद्दैछु।
ओ डुबेर
आम्मामा को माथितिर पुग्दो रहेछ नि त भेडा चढ्दै चढ्दै चढ्दै। ओए भेडाको भिडियो गर्नु जाँदैछु भेडाको म। आमामा क्या दामी चढ्यो यार भेडा त है, कस्तो लेउ हुन्छ यार, चिप्लो चिप्लो चिप्लिने भनेको यो चिप्लिन्छ क्या यस्तै। यस्तोमा हिँड्दाखेरि अलिक ख्याल गरेर हिँड्नुपर्छ फेरि प्लात्तै चिप्लेर ड्याम्मै। पहिला हामीले यता यता पुरै पकाएर हान्थ्यौँ क्या चुलाहरू। ओइ हान्छ है त्यो सिङ भएको ठुलोले त फेरि हान्छ होइन त्यसले। आमा क्या मजाले चरेको यार भेडा चाहिँ। आइज आइज, भेडा गोठाला चाहिँ यहीँ छ है,
गोल्टीहरू अब गोल्टीतिर
भेडा गोठाला यही हो भनेर के भन्नु। आमा दामी है।
भेडाको तातीहरू यस्तै।
साँड होइन त्यो एउटा, त्यो एउटा ठुलो सिङ भएको चाहिँ साँड हो क्या।
उ त्यो
खसी पारेको कि नपारेको हौ?
अह
पारेको छैन। कहाँ मजाले चर्दैछ। अस्ति दुईवटा पाठा सानो सानो थियो है, जम्ल्याएर ठुल्ठुलो भइसक्यो अहिले, डुबेर आउँछ अरे पुरै।
अँ पानीमा डुब्दै आउँदो रहेछ।
यत्रो त थियो अस्ति हो, अहिले कत्रो बढेछ हौ।
भरे टिकटकमा भाइरल।
चर्दैछ होस्, आइज आइज।
हेरे हिँड्ने बाटो त खतरा छ क्या है यता। यहाँ पर
यस्तो पारामा पनि हिँड्छ अनि।
माथिबाट हिसाबै लगेर
ग्लास कम भएर बोतलमै चिसो चाहिँ आज खाइदिएछ है हामीले।
मान्छेले लगाइदिएको यहाँ चाहिँ दिदी थियो, दिदीले टोके कामले घटेछ घटेछ
यता मस्त गफ,
टाढोले
हाम्रो बडाबाबुको गफ सुन्दैछ भाइहरूले।
ए चालेर निक्लिन्थ्यो भए त निक्लिन्थ्यो, निक्लिन्थ्यो भए त
घाम पनि डुब्न लाग्यो, पौडी सौडी खेलिसक्यो, भेडा आनन्दले चरिरहेको छ यता। वाउ मौज छ यार यिनीहरूलाई पनि। आम्मामामा
ए तिर्नु सक्दैन नि। अब यत्रो पाखाना भर्खरै भन्दा पनि
भेडा त महँगै हुँदो रहेछ हौ सोल्टी। त्यो सानो भेडालाई 5000 जति पर्छ भन्दै हुन्छ, त्यस्तो महँगै हो। तर महँगै छ यार भेडा, महँगो त।
17,000मा ल्याएको हौ परको त्यो
आम्मामा
त्यो जति थियो
17,000 बाफ्रे। साँडलाई होला त्यो 17,000। ए साँडलाई 17,000 छ है, 17,000 साँडलाई।
अनि पर त्यो
त्योभन्दा अलिअलि ठुलो होला दिइहाल्यो। पिकनिक खानु जाँदा लगेको थियो।
हलेले ल्याइदिएको थियो। अब पसेर 15,000मा
गफ जाँदैछ हाम्रो ल आनन्दको।
कसलाई जानु उचाल्नु नसक्ने
महँगै हुन्छ नि त भेडा त, भेडाको कुरा हुँदैछ क्या यहाँनिर हाम्रो। अब के गर्नु, स्विमिङ हानेर यार, स्विमिङ हानेर गयो, मासतिर पुग्दा फेरि गर्मी भइहाल्छ।
साथीबाट ल्याएको हौ त्यो परेको त ठुलो भएको।
भेडाहरू पनि फर्क्यो है अब ल चरेर है। कहाँबाट तर्दो रहेछ त्यो भेडा, त्यहाँबाट आउँदो रहेछ। स्विमिङ हानियो होइन, अनि आँखा एकदम रातो रातो बनाइयो आँखा पनि। पानीमा भिजेपछि मेरो चाहिँ आँखा फेरि रातो न रातो हुन्छ क्या। अनि स्विमिङ खेलेर फर्किँदैछौँ हामी। केटाहरू कहाँ पुगिसक्यो? जस त्यहाँ जाँदै रहेछ। भाइ बस है एकछिन, भ्लग गर्दैछौँ। अब गएर भलिबल हान्नुपर्छ। म फेरि खतरा भलिबलको भुप्पु खेलाडी हो। ल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पर्यो, त्यही हो। ल फेरि पनि अर्को भ्लगमा हाम्रो भेट हुन्छ भन्दै आजलाई बाई बाई।
कुन चाहिँ?
यो ठुलो तरुलको लहरा जस्तै छ भाइ।
के हो? तरुल होइन होला, अर्कैको लहरा हो। ल जाउँ ल हामी अब सुइसुई।